साथीहरू नमस्कार। जापानिज भाषा सिक्ने होइन त? ल ढिला नगरिकन सुरु गरौँ। जतिखेर बोल्दा पनि चाहिने वाक्यहरू लिएर आएको छु। आशा हजुरहरूलाई सहयोग मिल्नेछ। त्यस्तै पहिलो वाक्य रहेको छ, सुन्नुहोस् त तपाईसँग एउटा कुरा सोध्नु थियोलाई चाहिँ जापानिजमा चाहिँ के भन्दो रहेछ त? सिम्मासेन औकागाई सिते इदेशका भनेको चाहिँ सुन्नुहोस् त तपाईसँग एउटा कुरा सोध्नु थियो भनेर कसैलाई हजुरले भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सिम्मासेन औकागाई सिते इदेशका भनेर चाहिँ हजुरले चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, अहिले कुरा गर्न तपाईसँग तपाईलाई समय मिल्छ होला भनेर चाहिँ हजुरले जापानिजमा सोध्नु पर्यो भने चाहिँ नेपालीमा चाहिँ इमा ओहानासी सिते दाइजोबु देशका भनेर सोध्न सक्नुहुन्छ। एकचोटि उच्चारण गर्नुहोस् त, इमा ओहानासी सिते दाइजोबु देशका भनेर चाहिँ हजुरले चाहिँ अहिले कुरा गर्न तपाईलाई समय मिल्छ होला भनेर चाहिँ पर्मिसन लिन सक्नुहुन्छ। त्यस्तै उताबाट हजुर मिल्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हाई दाइजोबु देश, हाई दाइजोबु देश, हाई दाइजोबु देश भनेको चाहिँ हजुर मिल्छ भनेको है। त्यस्तै हजुर भन्नुहोस् त के होला भनेर चाहिँ रिप्लाई आयो भने चाहिँ हाई नान्देस्योका, हाई नान्देस्योका। ऐ सुन्नुहोस् त एउटा कुरा सोध्नु थियो भनेको थियो नि, त्यसको रिप्लाईमा चाहिँ हजुर भन्नुहोस् के होला भन्नु पर्यो भने चाहिँ हाई नान्देस्योका, हाई नान्देस्योका, हाई नान्देस्योका भनेको चाहिँ हजुर भन्नुहोस् के होला भनेर चाहिँ भनिन्छ है। त्यस्तै कति घन्टा लाग्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान जिखान खाकारी मास्का, नान जिखान खाकारी मास्का, नान जिखान खाकारी मास्का भनेको चाहिँ कति घन्टा लाग्छ, कसैलाई समय सोध्नु पर्यो भने कति घन्टा लाग्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान जिखान खाकारी मास्का भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। त्यस्तै मैले भनेको कुरा बुझ्नु भएको छ भनेर चाहिँ कसैलाई क्वेसन गर्नु पर्यो सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिनो इत्तेहिरु कातोगा वकारी मास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। के रे फेरि उच्चारण गर्नुहोस् त, वातासिनो इत्तेहिरु कातोगा वकारी मास्का, वातासिनो इत्तेहिरु कातोगा वकारी मास्का भनेको चाहिँ मैले भनेको कुरा बुझ्नु भएको छ भनेर चाहिँ हजुरले अरूलाई भन्न सक्नुहुन्छ। त्यस्तै तपाईको सबैभन्दा नजिकको साथी को हो भनेर कसैलाई जापानिजमा भन्नु पर्यो भने चाहिँ हजुरले यसरी भन्न सक्नुहुन्छ, आनातानो इचिवान नो तोमोदाची वा दारे देशका, आनातानो इचिवान नो तोमोदाची वा दारे देशका भनेको चाहिँ तपाईको सबैभन्दा नजिकको साथी को हो भनेर क्वेसन सोधेको है। साथीलाई कसैलाई तपाईको सबैभन्दा नजिकको साथी को हो भनेर चाहिँ हजुरले सोध्न चाहनुहुन्छ भने चाहिँ जापानिजमा चाहिँ आनातानो इचिबान नो तोमोदाची वा दारे देशका भनेर चाहिँ सोध्न सक्नुहुन्छ। त्यस्तै कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ कसैलाई चाहिँ हजुरले आग्रह गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दारेका वातासी हो ते चुदाते कुरेमास्का, दारेका वातासी हो ते चुदाते कुरेमास्का भनेको चाहिँ कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ क्वेसन गरेको है। हजुर बाटोमा हिँड्दै हुनुहुन्छ, हजुरलाई थाहा भएन, कसैसँग हेल्प माग्नु पर्यो भने चाहिँ कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर हजुरले भन्नु पर्यो भने चाहिँ दारेका वातासी हो ते चुदाते कुरेमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ, अरूले बुझिहाल्छन् है। त्यस्तै मैले तपाईँलाई सहयोग गर्छु भन्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ के भन्दो रहेछ त, वातासी वा आनाता हो ते चुदाइमास भनिन्छ है। के भनिन्छ अरे फेरि उच्चारण गर्नुहोस् त, वातासी वा आनाता हो ते चुदाइमास, वातासी वा आनाता हो ते चुदाइमास भनेको चाहिँ मैले तपाईँलाई सहयोग गर्छु भनेको है। त्यस्तै कति जति खर्च हुन्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने यो वाक्यलाई जापानिजमा के भन्दो रहेछ भन्दाखेरि चाहिँ यी कुरा खाकारी मास्का, यी कुरा खाकारी मास्का भनेको चाहिँ कति जति खर्च हुन्छ। त्यस्तै असाध्यै महँगो छ भनेर चाहिँ हजुरले रिप्लाईमा दिन चाहनुहुन्छ भने चाहिँ तोतेमो ताखाई देश, तोतेमो ताखाई देश भनेको चाहिँ असाध्यै महँगो छ। अब हजुर बजार जानुभयो, केही किन्नुभयो, जे गर्दा पनि असाध्यै महँगो छ भनेर चाहिँ हजुरले कसैलाई प्रतिक्रिया दिन चाहनुहुन्छ भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ तोतेमो ताखाई देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। के अरे उच्चारण गर्नुहोस् त, तोतेमो ताखाई देश भनेको चाहिँ असाध्यै महँगो छ भनेको है। त्यस्तै अर्को प्रश्न रहेको छ, त्यो पसल कति बजे खुल्छ भन्नु पर्यो भने चाहिँ त्यसलाई जापानिजमा चाहिँ सोनो मिसेवा नान्जिनी खाइतेन सिमास्का, सोनो मिसेवा नान्जिनी खाइतेन सिमास्का भनेको चाहिँ त्यो पसल कति बजे खुल्छ। हजुर पसल नजिक जानुभएको छ, पसल खुलेन, अरूलाई सोध्नु पर्यो भने चाहिँ त्यो पसल कति बजे खुल्छ भन्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ सोनोमिसेवा नान्जिनी खाइतेन सिमास्का भनेर चाहिँ सोध्न सक्नुहुन्छ। फेरि एकचोटि उच्चारण गर्नुहोस्, सोनोमिसेवा नान्जिनी खाइतेन सिमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै उताबाट रिप्लाई आउला, अब 1 घन्टापछि खुल्छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ आतो इचिजिखान्दे खाइतेन सिमास भनेको चाहिँ अब 1 घन्टापछि खुल्छ भनेको है। अब 1 घन्टापछि खुल्छलाई चाहिँ जापानिजमा चाहिँ आतो इचिजिखान्दे खाइतेन सिमास भनेको चाहिँ अब 1 घन्टापछि खुल्छ। त्यस्तै अब अर्को वाक्य रहेको छ, अब सक्दिनँ भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ के भन्नु पर्यो त मौ दामेदा, मौ दामेदा, मौ दामेदा भनेको चाहिँ अब सक्दिनँ, कतै कहीँ कतै अब सक्दिनँ भन्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा के भन्नु पर्यो त मौ दामेदा भन्नुभयो भने चाहिँ अब सक्दिनँ हुन्छ है। त्यस्तै के भयो भनेर चाहिँ हजुरले कसैलाई क्वेसन गर्नु पर्यो, कोही पीडामा छ, केही सेन्टी पाराले बसिरहेको छ भने हजुरले त्यसलाई सोध्नु पर्यो भने चाहिँ के भयो भनेर सोध्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा के भन्नु पर्यो त दौ सिमासिताका, दौ सिमासिताका भनेको चाहिँ के भयो भनेको है। हजुरले कसैलाई के भयो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दौ सिमासिताका भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, कहिलेबाट काम गर्न सक्छु, कहिलेबाट काम गर्न सक्छु भनेर चाहिँ हजुरले कसैलाई म्यानेजरलाई कसैलाई चाहिँ हजुरले भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इचुकारा हातारा केमास्का, इचुकारा हातारा केमास्का भनेको चाहिँ कहिलेबाट काम गर्न सक्छु। हजुर जब इन्टरभ्यूमा जानुभएको छ, सेलेक्सन हुनुभयो, त्यसपछि चाहिँ हजुरले चाहिँ यो चाहिँ भन्नु पर्यो, कहिलेबाट काम गर्न सक्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इचुकारा हातारा केमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, कहिले भेट्नुभयो, कसैलाई चाहिँ कहिले भेट्नुभयो भनेर चाहिँ क्वेसन सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इचु आइमासिताका भनेर चाहिँ भन्न सक्नुहुन्छ। इचु आइमासिताका भनेको चाहिँ कहिले भेट्नुभयो है। कसैले चाहिँ साथीले मैले भेटेँ भन्यो भने चाहिँ कहिले भेट्नुभयो भनेर चाहिँ हजुरले भन्नु पर्यो भने चाहिँ इचु आइमासिताका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै काम कति बजे सकिन्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सिगोतो वा नान्जिनी नि ओवारिमास्का, सिगोतो वा नान्जिनी नि ओवारिमास्का भनेको चाहिँ काम कति बजे सकिन्छ। हजुरलाई अब कसैलाई सोध्नु पर्यो भने चाहिँ अब काम कति बजे सकिन्छ भनेर डाउट लागेको छ, अब काम कति बजे सकिन्छ भनेर हजुरले सोध्नु पर्यो भने चाहिँ सिगोतो वा नान्जिनी नि ओवारिमास्का भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। त्यस्तै 5 बजे सकिन्छ भनेर उताबाट उत्तर आयो भने चाहिँ त्यसलाई चाहिँ के भन्नु पर्यो त 5 बजे सकिन्छलाई चाहिँ जापानिजमा चाहिँ गोजिनी ओवारिमास, गोजिनी ओवारिमास, गोजिनी ओवारिमास भनेको चाहिँ 5 बजे सकिन्छ भनेको है। हजुरले चाहिँ बुझिहाल्नु भएको छ, आउँछ तै पनि है। गोजिनी ओवारिमास भनेको चाहिँ 5 बजे सकिन्छ। त्यस्तै कति बजेबाट हो भन्नु पर्यो कि कसैलाई सोध्नु पर्यो भने काम त पाइयो, अब कति बजेबाट गर्ने त, कति बजेबाट हो भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान्जिकारा देशका, नान्जिकारा देशका भनेको चाहिँ कति बजेबाट हो भनेको है। कति बजेबाट हो भनेर चाहिँ हजुरले क्वेसन गर्नु पर्यो भने चाहिँ नान्जिकारा देशका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै 1 बजेबाट हो भन्नु पर्यो भने चाहिँ इचिजी खारा देश, इचिजी कारा देश भनेको चाहिँ 1 बजेबाट हो भनेको है। यहाँ चाहिँ 1 5 भनेको छ नि, हजुरले त्यसमा चाहिँ जति पनि आफैले एड गरेर भन्न सक्नुहुन्छ है, यो फर्मेट थाहा पाएपछि। त्यस्तै तपाईँ के सुझाव गर्नुहुन्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो होइन, आफूले भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ ओसु सुमे वा नान्देस्का, ओसु सुमे वा नान्देस्का भनेको चाहिँ तपाईँ के सुझाव गर्नुहुन्छ। अब पारा सकेर बसिरहेको हुन्छ या केही गरेर बसेको हुन्छ, कसैको सुझाव चाहियो भने चाहिँ तपाईँ के सुझाव गर्नुहुन्छ भनेर चाहिँ हजुरले भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ओसुसुमे वा नान्देस्का, ओसुसुमे वा नान्देस्का भनेको चाहिँ तपाईँ के सुझाव गर्नुहुन्छ भनेको है। त्यस्तै यसको मतलब के हो, अब हजुरले कसैलाई सोध्नु बुझ्नु भएन होइन, यसको मतलब के हो भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोरेवा दो यु इमी देशका, कोरेवा दोइ इमी देशका भनेको चाहिँ यसको मतलब के हो भनेको है। कोरेवा दोइ इमी देशका भनेको चाहिँ यसको मतलब के हो भनेको है। यसको मतलब के हो भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ कोरेवा दोइ इमी देशका भनेको चाहिँ यसको मतलब के हो भनेको है। त्यस्तै के म यो प्रयास ट्राई गर्न सक्छु भनेर चाहिँ कसैलाई भन्नु पर्यो भने चाहिँ कोरेवा शिक्षा कुदे देखिमास्का भनेर चाहिँ भन्न सक्नुहुन्छ है। के म यो प्रयास गर्न सक्छुलाई चाहिँ जापानिजमा चाहिँ कोरेवा शिक्षा कुदे देखिमास्का भनेर चाहिँ भन्न सक्नुहुन्छ है। के अरे उच्चारण गर्नुहोस् त, कोरेवा शिक्षा कुदे देखिमास्का, कोरेवा शिक्षा कुदे देखिमास्का भनेको चाहिँ के म यो प्रयास गर्न सक्छु भनेको है। कसलाई फोन गर्नुभएको हो, कसलाई फोन गर्नुभएको हो भनेर चाहिँ कसैलाई क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हामीले चाहिँ दारेनी देनबाओ खाकेमा सिताका, दारेनी देनबाओ खाकेमा सिताका भनेर चाहिँ भन्न सकिन्छ है। के अरे भन्नुहोस् त, उच्चारण गर्नुहोस् त, दारेनी देनबाओ खाकेमा सिताका भनेको चाहिँ कसलाई फोन गर्नुभएको हो भनेर क्वेसन सोधेको है। त्यस्तै साथीलाई गरेँ, साथीलाई फोन गरेँ भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ जापानिजमा के भन्नुपर्छ त? तोमोदाचिनी खाकेमासिता, तोमोदाचिनी खाकेमासिता भनेको चाहिँ साथीलाई फोन गरेँ भनेको है। यहाँ देनबा यो फोन सोन नआए पनि साथीलाई गरेँ भनिन्छ नि हामीले सेन्सले चाहिँ, त्यसैले चाहिँ तोमोदाचिनी खाकेमासिता भनेको चाहिँ साथीलाई फोन गरेँ, साथीलाई गरेँ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, म मोबाइलमा फिल्म हेर्छु लाई चाहिँ जापानिजमा चाहिँ भन्नु पर्यो भने चाहिँ हामीले कसरी भन्न सकिन्छ त? वातसिवा खेइताइदे एइगाओ मिमास, वातसिवा खेइताइदे एइगाओ मिमास भनेको चाहिँ म मोबाइलमा फिल्म हेर्छु भनेको है। उच्चारण गर्नुहोस् त, वातसिवा खेइताइदे एइगाओ मिमास भनेको चाहिँ के रहेछ त? म मोबाइलमा फिल्म हेर्छु भनेको। त्यस्तै अर्को रहेको छ, तिमी अहिले के गर्दैछौ, अहिले के गर्दैछौ भनेर चाहिँ कसैलाई क्वेसन सोध्नु पर्यो भने चाहिँ हामीले जापानिजमा चाहिँ कसरी सोध्नु पर्यो त? इमा नानी हो सितेमास्का, इमा नानी हो सितेमास्का भनेको चाहिँ तिमी अहिले के गर्दैछौ। जस्तै हामीले साथीलाई कसैलाई सोधिहाल्नुपर्छ नि, यो त जता पनि सोध्नुपर्छ, कण्ठ पार्नु होला। के भन्नु पर्दो रहेछ त? इमा नानी हो सितेमास्का भनेको चाहिँ तिमी अहिले के गर्दैछौ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, तपाईँ कति बजे घर फर्कनुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान्जिनी उचिए खाएरी मास्का, नान्जिनी उचिए खाएरी मास्का भनेको चाहिँ तपाईँ कति बजे घर फर्कनुहुन्छ भनेको है। सोधेको के प्रश्न गरेको, कहाँ आयो भने चाहिँ प्रश्न गएको भनेर बुझ्नुपर्छ है। नान्जिनी उचिए खाएरी मास्का भनेको चाहिँ तपाईँ कति बजे घर फर्कनुहुन्छ भनेको है। त्यस्तै अर्को वाक्यमा जाउँ। अर्को वाक्य रहेको छ, त्यो प्यान्टको कति पर्छ। हामी पसलमा गएर प्यान्टको मूल्य सोध्नु पर्यो भने चाहिँ त्यो प्यान्टको कति पर्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोनो जुवन वा इकुरा देशका, सोनो जुवन वा इकुरा देशका भनेको चाहिँ त्यो प्यान्टको कति पर्छ, त्यो प्यान्टको कति पर्छ भनेर सोध्नु पर्यो भने चाहिँ सोनो जुवन वा इकुरा देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै साउजीले चाहिँ उत्तरमा चाहिँ 2500 पर्छ भन्नुभयो भने चाहिँ जापानिजमा चाहिँ कसरी भन्नु हुँदो रहेछ त? निसेन गोह्याको एन देश, निसेन गोह्याको एन देश भनेको चाहिँ 2500 पर्छ भनेको है। त्यस्तै मलाई 50,000 एन सापटे दिनुहोस् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ यसलाई कसरी भनिन्छ त? गोमान एन हो खासिते खुदासाई, गोमान एन हो खासिते खुदासाई भनेको चाहिँ मलाई 50,000 एन सापटे दिनुहोस् भनेको के। कसैले चाहिँ हजुरले भन्नु पर्यो भने चाहिँ गोमान एन ओ खासिते खुदासाई भन्न सक्नुहुन्छ है। के अरे उच्चारण गर्नुहोस् त, गोमान एन ओ खासिते खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ, माफ गर्नुहोस् मसँग पैसा छैन। अब पैसा छैन, अब मागे पनि अब दिन त सकिँदैन। त्यस्तो बेलामा चाहिँ माफ गर्नुहोस् मसँग पैसा छैन भन्नु पर्यो भने चाहिँ यसलाई जापानिजमा चाहिँ सिम्मासेन ओखानेगा आरिमासेन, सिम्मासेन ओखानेगा आरिमासेन भनेको चाहिँ माफ गर्नुहोस् मसँग पैसा छैन। अब पैसा नभएपछि त कसरी दिने त होइन। त्यही भएर चाहिँ के भन्नु पर्यो त, हामीसँग पैसा छैन भने त सिम्मासेन ओखानेगा आरिमासेन भनेपछि उसले बुझिहाल्छ। त्यस्तै तपाईसँग कति पैसा छ भनेर सोध्नु पर्यो भने चाहिँ कसैलाई, अब साथीलाई सोध्नुहुन्छ, जसलाई पनि सोद्धाखेरि चाहिँ ओखानेगा इकुरा आरिमास्का भनेर सोध्न सक्नुहुन्छ है। के अरे ओखानेगा इकुरा आरिमास्का भनेको चाहिँ तपाईसँग कति पैसा छ भनेको है। तपाईसँग कति पैसा छलाई चाहिँ जापानिजमा चाहिँ ओखानेगा इकुरा आरिमास्का भनेर सोध्न सक्नुहुन्छ। के अरे ओखानेगा इकुरा आरिमासका भनेको चाहिँ कति पैसा छ भनेर क्वेसन गरेको है। त्यस्तै मसँग पैसा छैन भन्नु पर्यो भने चाहिँ के भन्नु पर्दो रहेछ त? अघि पनि पढिसकेका छौँ, ओखानेगा आरिमासेन। ओखानेगा आरिमासेन भनेको चाहिँ मसँग पैसा छैन। अब हामीसँग हुने पनि कुरो भएन होइन, त्यही भएर अब साथीहरूलाई उदाहरण दिनु भएन, त्यही भएर हामीसँग पैसा हुँदैन। ओखानेगा आरिमासेन भन्नुपर्छ है। त्यस्तै त्यो सर्ट कतिमा किन्नुभयो भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने आफूलाई नै किन्न मन लाग्यो, अब पैसा त जान्नु पर्यो, त्यो सर्ट कतिमा किन्नुभयो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोनो स्याचुवा इकुरादे खाइमासिताका, सोनो स्याचुवा इकुरादे खाइमासिताका भनेको चाहिँ त्यो सर्ट कतिमा किन्नुभयो भनेर भन्नु परेको है। के अरे त्यो सर्ट कतिमा किन्नुभयो भनेर चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ यस वाक्यलाई चाहिँ सोनो स्याचुवा इकुरादे खाइमासिताका भनेर हजुरले भन्न सक्नुहुन्छ है। फेरि उच्चारण गर्नुहोस् त, यो अलि लामो छ। सोनो स्याचुवा इकुरादे खाइमासिताका भनेको चाहिँ त्यो सर्ट कतिमा किन्नुभयो। हजुरले अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है। त्यस्तै अर्को रहेको छ 500मा किने। अब यसैको एन्सरमा चाहिँ अब त्यो सर्ट कतिमा किन्नुभयो भन्यो होइन, अब आफूले चाहिँ उत्तर दिनु पर्यो भने चाहिँ 500मा किने भन्नु पर्यो भने चाहिँ यसलाई चाहिँ गोह्याकु येन्दे खाइमासिता, गोह्याकु येन्दे खाइमासिता भनेको चाहिँ गोह्याकु येन्दे खाइमासिता भनेको चाहिँ 500मा किने, 500मा किने भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ गोह्याकु येन्दे खाइमासिता भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ मैले उनीलाई I love you भने भन्नु पर्यो के। अब साथीभाइहरूलाई चाहिँ यसो सम्मानका साथ भन्दाखेरि चाहिँ मैले चाहिँ उसलाई I love you भने भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातसिवा खानो जियोनी आइसितेरु तोइमासिता, वातसिवा खानो जियोनी आइसितेरु तोइमासिता भनेको चाहिँ मैले उनीलाई I love you भने भनेर भनेको है। साथीहरूलाई कसैलाई धाकमानका साथ भन्नु पर्यो भने चाहिँ वातसिवा खानो जियोनी आइसितेरु तो इमासिता। कोही हुनुहुन्छ भने आइसितेरुको रिप्लाई पनि दिन सक्नुहुन्छ है कमेन्टहरूमा है। त्यस्तै अर्को वाक्य रहेको छ तपाईँ दिनमा कति कप चिया पिउनुहुन्छ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो। यो पनि दैनिक जीवनमा चाहिने वाक्य नै हो, हामीले सोधिरहेका हुन्छौँ। तपाईँ दिनमा कति कप चिया पिउनुहुन्छ चाहिँ जापानिजमा चाहिँ आनातावा माइनिची नानबाई ओच्याओ नोमिमास्का, आनातावा माइनिची नानबाई ओच्याओ नोमिमास्का भनेको चाहिँ तपाईँ दिनमा कति कप चिया पिउनुहुन्छ। अलि उच्चारण गर्नुहोस् है, गाह्रो रहेको छ। आनातावा माइनिची नानबाई ओच्याओ नोमिमास्का भनेको चाहिँ तपाईँ दिनमा कति कप चिया पिउनुहुन्छ भनेको है। त्यस्तै 2 कप जति पिउँछु भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ जापानिजमा चाहिँ निहाई गुराई नोमिमास, निहाई गुराई नोमिमास भनेको चाहिँ 2 कप जति पिउँछु। अब हजुरले कहिले 3 कप 4 कप भन्दा नि 2 कप जति पिउँछु भन्नु पर्यो भने चाहिँ निहाई गुराई नोमिमास, निहाई गुराई नोमिमास भनेको चाहिँ 2 कप जति पिउँछु। त्यस्तै 1 कप पनि पिउँदिनँ, अब कोही खाने नै हुँदैन, मैले पनि धेरै खाँदिनँ। त्यस्तै कोही 1 कप पनि खाँदैनन् भने चाहिँ 1 कप पनि पिउँदिनँ भन्नु पर्यो भने चाहिँ इप्पाई मो नोमिमासेन, इप्पाई मो नोमिमासेन भनेको चाहिँ 1 कप पनि पिउँदिनँ भनेको है। मेरो चाहिँ आज घाँटीले साथ नदिएको भएर चाहिँ मलाई अलिक गाह्रो भइरहेको छ रेकर्ड पढाउँदाखेरि, हजुरले बुझिदिनु होला। इप्पाई मो नोमिमासेन भनेको चाहिँ 1 कप पनि पिउँदिनँ। त्यस्तै अर्को रहेको छ यसो कफी पिउने हो कि भनेर चाहिँ साथीलाई चाहिँ रिक्वेस्ट गर्ने के, कसैलाई चाहिँ हामीले चाहिँ यसो कफी पिउने हो कि भनेर चाहिँ रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ कोही देमो इखागा देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ। भन्नुहोस् त, उच्चारण गर्नुहोस् त, कोही देमो इखागा देशका, कोही देमो इखागा देशका भनेको चाहिँ यसो कफी पिउने हो कि भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। त्यस्तै अर्को रहेको छ भरे साँझ यसो एक पेक मार्ने हो कि, दारू सारू यसो भन्नु पर्यो है। यो त साथीले हामीले भनिराखिन्छ, त्यही भएर मैले यहाँ राखेको, नत्र मैले राख्ने थिइनँ। भरे साँझ यसो एक पेक मार्ने होइन भनेर साथीलाई क्वेसन गर्दाखेरि चाहिँ जापानिजमा चाहिँ कोम्बान इस्योनी इप्पाई नोमिमासेनका, कोम्बान इस्योनी इप्पाई नोमिमासेनका भनेको चाहिँ भरे साँझ यसो एक पेक मार्ने होइन त भनेको है। के अरे कोनबान इस्योनी इप्पाई नोमिमासेनका भनेको चाहिँ भरे साँझ यसो एक पेक मार्ने होइन त भनेर चाहिँ भनेको है।
त्यस्तै भइहाल्छ नि भनिन्छ नि, हामीले चाहिँ भइहाल्छ नि भन्नु पर्यो भने चाहिँ यी देशने, यी देशने, यी देशने भनेको चाहिँ ए ठिक छ पनि हो, भइहाल्छ नि, सबैमा चाहिँ यो प्रयोग हुन्छ। यी देशने भनेको चाहिँ भइहाल्छ नि। त्यस्तै अब हजुरले चाहिँ अर्को अति महत्त्वपूर्ण वाक्य रहेको छ, तपाईँको फोन नम्बर कति हो। तपाईँको फोन नम्बर कति हो भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ हजुरले चाहिँ देनवा बानगो वा नानबान देशका, देनवा बानगो वा नानबान देशका भनेको चाहिँ तपाईँको फोन नम्बर कति हो। यसलाई चाहिँ हजुरले यसरी उच्चारण गर्न सक्नुहुन्छ, देनवा बानगो वा नानबान देशका भनेर चाहिँ उच्चारण गर्न सक्नुहुन्छ। फेरि उच्चारण गर्नुहोस् त, देनवा बानगो वा नानबान देशका भनेको चाहिँ तपाईँको फोन नम्बर कति हो भनेको है। त्यस्तै अर्को रहेको छ, अब कसै कोही टाढा गइरहेका छन्, कतै जान्छु भनेका छन्, अब कति दिन लाग्छ भनेर चाहिँ हजुरले सोध्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ नान्निची खाकारी मास्का, नान्निची खाकारी मास्का भनेको चाहिँ कति दिन लाग्छ भनेर क्वेसन गरेको है। के अरे नान्निची खाकारी मास्का भनेको चाहिँ कति दिन लाग्छ। त्यस्तै 6 दिन लाग्छ भन्नु पर्यो है। अब उत्तरमा 6 दिन जति लाग्छ, 6 दिन लाग्छ भन्नु पर्यो भने चाहिँ मुइखा खान खाकारी मास, मुइखा खान खाकारी मास भनेको चाहिँ 6 दिन लाग्छ भनेको है। 6 दिन लाग्छलाई चाहिँ के भन्दो रहेछ त, मुइखा खान खाकारी मास भन्दो रहेछ है। त्यस्तै आज कति गते होलाई चाहिँ जापानिजमा चाहिँ के भन्नु पर्दो रहेछ त, केवा नान्निची देशका, केवा नान्निची देशका, केवा नान्निची देशका भनेको चाहिँ आज कति गते हो। आज कति गते होलाई चाहिँ जापानिजमा चाहिँ केवा नान्निची देशका भनेको है। यो लुगा एकदम राम्रो छ, यो लुगा एकदम राम्रो छलाई चाहिँ जापानिजमा चाहिँ कोनो फुकुवा तोतेमो इदेश, कोनो फुकुवा तोतोमो इदेश भनेको चाहिँ यो लुगा एकदम राम्रो छ। अब कुनै लुगा देखियो हामीले चाहिँ यो लुगा राम्रो छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोनो फुकुवा तोतोमो इदेश भनेर भन्न सकिन्छ है। हजुरले फेरि उच्चारण गर्नुहोस् त एकचोटि, कोनो फुकुवा तोतेमो इदेश भनेको चाहिँ यो लुगा एकदम राम्रो छ। त्यस्तै अर्को वाक्य रहेको छ, त्यो लुगा त्यति राम्रो छैन। अब हामीलाई मन परेन, त्यति राम्रो छैन भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोनो फुकुवा आमारी योकुनाई देश, सोनो फुकुवा आमारी योकुनाई देश भनेको चाहिँ त्यो लुगा त्यति राम्रो छैन। हजुरहरूले चाहिँ त्यो लुगा त्यति राम्रो छैन भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोनो फुकुवा आमारी योकुनाई देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै आज शीतल छ है भनेर चाहिँ हजुरहरूले भन्नु पर्यो है भने चाहिँ केवा सुजुसी देशने, केवा सुजुसी देशने भनेको चाहिँ आज शीतल छ है। हजुरहरू पनि उच्चारण गर्नुहोस् त, केवा सुजुसी देशने, केवा सुजुसी देशने भनेको चाहिँ आज शीतल छ है भनेको है। त्यस्तै अब आज गर्मी छ भने चाहिँ होइन आज त गर्मी छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ चिगाइमास केवा आचुई देश, चिगाइमास केवा आचुई देश, केवा आचुई देश भनेको चाहिँ आज त गर्मी छ भनेको है। अब गर्मी छ होइन आज त गर्मी छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ चिगाइमास केवा आचुई देश भनेर हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ निद्रा लाग्यो। निद्रा लाग्योलाई चाहिँ जापानिजमा चाहिँ नेमोई देश, नेमोई देश, नेमोई देश, नेमोई देश भनेको चाहिँ निद्रा लाग्यो। अब साथीहरू कसैलाई चाहिँ निद्रा लाग्यो भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ नेमोई देश भन्न सक्नुहुन्छ। त्यस्तै लाज लाग्यो, हजुरलाई लाज लाग्यो, अब मलाई लाज लाग्यो भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ हाजुखासी देश, हाजुकासी देश, हाजुखासी देश भन्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ लाज लाग्यो भनेर चाहिँ बुझ्नुहुन्छ है। हजुरले चाहिँ लाज लाग्योलाई चाहिँ जापानिजमा चाहिँ हाजुखासी देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ आज धेरै खाएँ। आज धेरै खाएँलाई चाहिँ जापानिजमा चाहिँ केवा ताकुसान ताबेमासिता, केवा ताकुसान ताबेमासिता भनेको चाहिँ आज धेरै खाएँ। अब साथीहरूलाई चाहिँ आज मैले धेरै खाएँ भन्नु पर्यो भने चाहिँ केवा ताकुसान ताबेमासिता भन्नुपर्छ है। के अरे केवा ताकुसान ताबेमासिता भनेको चाहिँ आज धेरै खाएँ भनेको। त्यस्तै अर्को वाक्य रहेको छ आज साथीलाई भेट्छु। आज साथीलाई भेट्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ केउ तोमोदाचिनी आइमास, केउ तोमोदाचिनी आइमास भनेको चाहिँ आज साथीलाई भेट्छु। आज साथीलाई भेट्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ केउ तोमोदाचिनी आइमास भनेर भन्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला है।
त्यस्तै अर्को वाक्य रहेको छ, भोलि त बिदा छ नि भन्नु पर्यो के एक्सप्रेसनका सहित है। भोलि त बिदा छ नि भनेर भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ आसितावा यासुमी देस्यो, आसितावा यासुमी देस्यो, आसितावा यासुमी देस्यो भनेको चाहिँ भोलि त बिदा छ नि भनेको क्या। अब हजुरलाई बिदा जस्तो लाग्यो, भोलि त बिदा छ नि भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आसितावा यासुमी देस्यो भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, आज म पटक्कै सुतेको छैन। हजुरले रातभरि काम गर्नुभएको छ अनि साथीले चाहिँ ओहो सुतेको हुनुहुन्न रहेछ, कस्तो आँखा रातो भन्यो भने चाहिँ हजुरले चाहिँ अब के भन्नु पर्यो त, आज म पटक्कै सुतेको छैन भन्नु पर्यो भने चाहिँ हजुरले जापानिजमा चाहिँ वातासिवा क्यो जेनजेन नेते इमासेन, वातासिवा क्यो जेनजेन नेते इमासेन भनेको चाहिँ आज म पटक्कै सुतेको छैन। आज म पटक्कै सुतेको छैनलाई चाहिँ जापानिजमा चाहिँ वातासिवा क्यो जेनजेन नेते इमासेन भनेको चाहिँ आज म पटक्कै सुतेको छैन भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, फोन नगर है। कसैले चाहिँ तपाईँलाई चाहिँ धेरै फोन गरेर डिस्टर्ब गरेको छ, हजुरले चाहिँ फोन नगर है भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ हजुरले चाहिँ देनबा हो सिनाइदेने भन्न सक्नुहुन्छ है। के अरे देनबा हो सिनाइदेने, देनबा हो सिनाइदेने भन्नुभयो भने चाहिँ फोन नगर है भनेको है। के अरे देनबा हो सिनाइदेने। त्यस्तै अर्को वाक्य रहेको छ, झ्याल खोलिदिनुहोस्। कसैलाई चाहिँ अब झ्याल खोलिदिनुहोस् भन्नु पर्यो भने चाहिँ मादो ओ केते खुदासाई, मादो ओ केते खुदासाई भनेको चाहिँ झ्याल खोलिदिनुहोस् भनेको है। हजुरलाई गर्मी भएको छ, हावा चाहिएको छ, झ्याल खोलिदिनुहोस् भन्नु पर्यो भने चाहिँ मादो हो ओकेते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, कतै पनि जाँदिन। हजुरले चाहिँ कसैले जाम भन्यो भने चाहिँ कतै पनि जाँदिन भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दोकोहेमो इकिमासेन भनेको चाहिँ कतै पनि जाँदिन। के अरे कतै पनि जाँदिनलाई चाहिँ जापानिजमा के भन्छ त, दोकोहेमो इकिमासेन भन्छ है। त्यस्तै माटोलाई चाहिँ सोइल, माटोलाई चाहिँ चुची, चुची, चुची भनेको चाहिँ माटो रहेको छ। त्यस्तै जमिन भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ तोची, तोची, तोची भनेको चाहिँ जमिन। त्यस्तै नदी खोलालाई चाहिँ जापानिजमा चाहिँ खावा, खावा, खावा भनेको चाहिँ नदी खोला। त्यस्तै भित्र भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नाखा, नाखा, नाखा भनेको चाहिँ भित्र रहेको छ। त्यस्तै ज्याकेटलाई चाहिँ उवागी, उवागी, उवागी भनेको चाहिँ ज्याकेट रहेको छ। त्यस्तै काट्छु भन्नु पर्यो भने चाहिँ किरिमास, किरिमास, किरिमास भनेको चाहिँ काट्छु है। यो चाहिँ भवहरू आएका छन्, हजुरहरू भवहरू पनि कण्ठ पार्नुहोला। त्यस्तै काट्छुलाई किरिमास छ। त्यस्तै पठाउँछुलाई चाहिँ ओकुरिमास, ओकुरिमास, ओकुरिमास भनेको चाहिँ पठाउँछु। त्यस्तै दिन्छुलाई चाहिँ आगेमास, आगेमास, आगेमास भनेको चाहिँ दिन्छु। त्यस्तै पाउँछुलाई चाहिँ मोराइमास, मोराइमास, मोराइमास भनेको चाहिँ पाउँछु। त्यस्तै सिक्छुलाई चाहिँ नाराइमास, नाराइमास, नाराइमास भनेको चाहिँ सिक्छु। त्यस्तै सर्ट, हामीले सर्टहरू लाउँछौँ नि, सर्टलाई चाहिँ स्याचु, स्याचु, स्याचु भनेको चाहिँ सर्ट रहेको छ। तर भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सिखासी, सिकासी, सिखासी भनेको चाहिँ तर। त्यस्तै ल उसो भए भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ज्या, ज्या, ज्या भनेको चाहिँ ल उसो भए भनेको है। यो चाहिँ एक्सप्रेसनका साथ भनिन्छ है, ज्या भनिन्छ है। त्यस्तै अवश्य भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ मोचिरोन, मोचिरोन, मोचिरोन भनेको चाहिँ अवश्य रहेको छ। त्यस्तै तर तापनि भन्नु पर्यो भने चाहिँ देमो, देमो, देमो भनेको चाहिँ तर तापनि। यिनीहरू चाहिँ एकदम मजाले पढ्नु होला है, कण्ठै पार्नु होला, यो चाहिँ जताततै चाहिन्छ है। त्यस्तै ज्वरो, हाम्रो ज्वरो आउँछ नि फिभर, ज्वरोलाई चाहिँ नेचु, नेचु, नेचु भनेको चाहिँ ज्वरो रहेको छ। त्यस्तै टाउकोलाई चाहिँ आतामा, आतामा, आतामा भनेको चाहिँ टाउको रहेको छ। त्यस्तै पीडा, दर्द, पीडालाई चाहिँ इताई, इताई, इताई भनेको चाहिँ पीडा रहेको छ। त्यस्तै धनी, धनी भनिन्छ रिचलाई चाहिँ खाने मोची ना, खाने मोची, खाने मोची भनेको चाहिँ धनी रहेको छ। त्यस्तै जवानलाई चाहिँ वाखाई, वाखाई, वाखाई भनेको चाहिँ जवान रहेको छ। त्यस्तै सही ठिक राइटलाई के सही ठिकलाई चाहिँ तादासी, तादासी, तादासी भनेको चाहिँ सही, ठिक, राइट रहेको छ। म नयाँ कपडा किन्न चाहन्छु। म नयाँ कपडा किन्न चाहन्छुलाई चाहिँ जापानिजमा चाहिँ वातासी वा आतारासी फुकु ओ खाइताई देश। वातासी वा आतारासी फुकु ओ खाइताई देश भनेको चाहिँ म नयाँ कपडा किन्न चाहन्छु। हजुरहरूले चाहिँ कसैलाई चाहिँ अब म नयाँ कपडा किन्न चाहन्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासी वा आतारासी फुकु ओ खाइताई देश भनेर भन्न सक्नुहुन्छ। उच्चारण गर्नुहोस् त, वातासी वा आतारासी फुकु ओ खाइताई देश। त्यस्तै अर्को वाक्य रहेको छ, एक्लो भएकाले कुरा गर्न चाहन्छु। हजुर जापानहरूतिर जानुभयो, अब हजुर त काम नपाएर सुरु सुरुमा त एक्लो नै हुनुहुन्छ, त्यो बेला चाहिँ म एक्लो भएकाले कुरा गर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ साबिसी देशकारा हानासिताई देश। साबिसी देशकारा हानासिताई देश भनेको चाहिँ एक्लो भएकाले कुरा गर्न चाहन्छु भनेको है। के रे फेरि उच्चारण गर्नुहोस् त, साबिसी देशकारा हानासिताई देश। साबिसी देशकारा हानासिताई देश। त्यस्तै अर्को वाक्य रहेको छ, असाध्यै नराम्रो थियो। हजुरलाई चाहिँ केही कुरा असाध्यै नराम्रो थियो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ तोतेमो एकुना खात्ता देश। तोतेमो एकुना खात्ता देश भनेको चाहिँ असाध्यै नराम्रो थियो। नराम्रो लाग्यो भने चाहिँ तोतेमो एकुना खात्ता देश भन्नुभयो भने चाहिँ असाध्यै नराम्रो थियो भन्ने बुझिन्छ है। त्यस्तै अर्को वाक्य रहेको छ, यो कोक असाध्यै चिसो छ। यो कोक असाध्यै चिसो छलाई चाहिँ जापानिजमा चाहिँ कोनो कोरावा तोतेमो चुमेताई देश भनेको चाहिँ यो कोक असाध्यै चिसो छ भनेको है। हजुरहरू चाहिँ फ्रिजको खाना लाउनु भएको छ भने चाहिँ हजुरहरूको मनमा आउँछ या कसैलाई भन्न चाहनुहुन्छ नि, त्यो बेला चाहिँ यो कोक असाध्यै चिसो छ भन्नुभयो भने चाहिँ कोनो कोरावा तोतेमो चुमेताई देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्यमा जाउँ, म खाना बनाउन कमजोर छु। म चाहिँ खाना बनाउन चाहिँ अलि सक्दिनँ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासी वा रेउरीगा हेता देश। वातासी वा रेउरीगा हेता देश। यो भनेको चाहिँ म खाना बनाउन कमजोर छु। अब हजुरहरू कतै कोहीसँग बस्नु भएको छ, खाना बनाउन आउँछ भन्दा म चाहिँ खाना बनाउन चाहिँ कमजोर छु, आउँदैन भन्नु पर्यो भने चाहिँ वातासी वा रेउरीगा हेता देश भनेर भन्न सक्नुहुन्छ है। फेरि उच्चारण गर्नुहोस् त, वातासी वा रेउरीगा हेता देश। त्यस्तै हिजो गर्मी थियो। हजुरलाई चाहिँ अब कुरा गर्दै जाँदा चाहिँ हिजो गर्मी थियो भन्नु पर्यो भने चाहिँ किन वा आचो खात्ता देश। किन वा आचो खात्ता देश भनेको चाहिँ हिजो गर्मी थियो। हिजो गर्मी थियोलाई चाहिँ किन वा आचो खात्ता देश भनिन्छ है। हजुरहरूले चाहिँ अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। जापानिज सम्बन्धी धेरै भिडियो रहेका छन्, हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। ल अब फेरि अर्को वाक्यमा जाउँ। आज गर्लफ्रेन्डको अभिभावकलाई भेटेँ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ क्यौ खानो जियोनो रेउसिन्नी आइमासिता। क्यौ खानो जियोनो रेउसिन्नी आइमासिता भनेको चाहिँ आज गर्लफ्रेन्डको अभिभावकलाई भेटेँ। हजुरले अब ससुरा वा सासु आमालाई भेट्नुभयो, कसैलाई भेट्नुभयो भने चाहिँ गर्लफ्रेन्डको चाहिँ हजुरले चाहिँ अब साथीहरूलाई कसैलाई भन्नु पर्यो भने चाहिँ आज गर्लफ्रेन्डको अभिभावकलाई भेटेँ भन्नु पर्यो भने चाहिँ क्यौ खानो जियोनो रेउसिन नि आइमासिता भन्न सक्नुहुन्छ है। फेरि उच्चारण गर्नुहोस् त, यो लामो वाक्य छ। क्यौ खानो जियोनो रेउसिन नि आइमासिता भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, म जापानिज भाषा पटक्कै बुझ्दिनँ लाई चाहिँ जापानिजमा चाहिँ वातासी वा निहोङ्गो गा जेनजेन वाकारिमासेन। वातासी वा निहोङ्गो गा जेनजेन वाकारिमासेन भनेको चाहिँ म जापानी भाषा पटक्कै बुझ्दिनँ। अब कसैले जापानी भाषा बोलिरहेका छन्, आफूले बुझेको छैन भने चाहिँ हजुरले यो सेन्टेन्स कण्ठ पारिहाल्नुहोस् है, कतै लेखेर भए पनि, अनि हजुरले चाहिँ यसरी भनिदिनुहोस् है, वातासी वा निहोङ्गो गा जेनजेन वाकारिमासेन भनिदिनु भयो भने चाहिँ उसले पनि बुझ्छ। हजुरले चाहिँ म जापानिज भाषा पटक्कै बुझ्दिनँलाई चाहिँ जापानिजमा चाहिँ वातासी वा निहोङ्गो गा जेनजेन वाकारिमासेन भनेर भन्न सक्नुहुन्छ। यो अत्यन्त महत्त्वपूर्ण छ, यो कण्ठ पारिहाल्नुहोस् है। त्यस्तै अर्को वाक्य रहेको छ, जाडो भएकाले बाहिर निस्किन्न भन्नु पर्यो। साथीले बोलाइरहेको छ, हजुर जाडोले काठिरहनु भएको छ, अब जाडो भएकाले म बाहिर निस्किन्न भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सामोइ देशकारा देखाके मासेन। सामोइ देशकारा देखाके मासेन भनेको चाहिँ जाडो भएकाले बाहिर निस्किन्न भनेको। उच्चारण गर्नुहोस् त, सामोइ देशकारा देखाके मासेन भनेको है।
त्यस्तै अर्को वाक्य रहेको छ, मेरो शनिबार धेरै काम छन् भन्नु पर्यो। अब कसैलाई चाहिँ मेरो शनिबार धेरै काम छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातसिवा दोयोबी इप्पाई सिगोतोगा आरिमास भन्नु पर्यो है। उच्चारण गर्नुहोस् त, वातसिवा दोयोबी इप्पाई सिगोतोगा आरिमास भनेको चाहिँ मेरो शनिबार चाहिँ धेरै काम छन् भनेको है। अब हजुरले चाहिँ शनिबार कसैले चाहिँ हजुरलाई शनिबार घुम्न जाउँ भन्यो भने चाहिँ मेरो चाहिँ शनिबार धेरै काम छन् भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातसिवा दोयोबी पाइ सिगोतोगा आरिमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, लाइट अफ गर्नुहोस्। लाइट अफ गर्नुहोस्लाई चाहिँ जापानिजमा चाहिँ देन्की हो खेसिते खुदासाई। देन्की हो खेसिते खुदासाई भनेको चाहिँ लाइट अफ गर्नुहोस्। यो चाहिँ अब दैनिक जीवनमा काम लाग्छ, यो पनि कण्ठ पारिहाल्नुहोस्। के अरे देन्की हो खेसिते खुदासाई भनेको चाहिँ लाइट अफ गर्नुहोस्। त्यस्तै अर्को रहेको छ, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ। हजुरले चाहिँ कोही साथी अब बोलिरहेको छ, अब गर्लफ्रेन्डसँग बोल्दै होला केटो, अब 1-2 घन्टासँग बोल्दैछ भने चाहिँ अब सोध्नु पर्यो नि, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ। अब त्यसलाई चाहिँ त कोसँग कुरा गर्दैछस् भन्ने नि यो त वाक्य एउटै हो। तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ आनातावा धारेतो हानासिते इमासका। आनातावा दारेतो हानासिते इमासका भनेको चाहिँ तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ भनेको है। के अरे उच्चारण गर्नुहोस् त, आनातावा दारेतो हानासिते इमासका। आनातावा दारेतो हानासिते इमासका भनेको चाहिँ तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, दाँत माझिरहेको छु। कसैले चाहिँ ओए के गर्दैछस् भन्दैछ भने चाहिँ म दाँत माझिरहेको छु भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ हा हो मिगाइते इमास। हा हो मिगाइते इमास भनेको चाहिँ दाँत माझिरहेको छु भनेको है। के अरे दाँत माझिरहेको छुलाई चाहिँ हा हो मिगाइते इमास भनिन्छ है। तिमीले यो गर्न सक्छौ। तिमीले यो गर्न सक्छौलाई चाहिँ जापानिजमा चाहिँ के भन्दो रहेछ त, ल जानौ। किमी नारा देकिरुयो। किमी नारा देकिरुयो भनेको चाहिँ तिमीले यो गर्न सक्छौ। कसैलाई चाहिँ तिमीले यो गर्न सक्छौ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ किमी नारा देकिरुयो भनेर भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, मलाई यसबारे सोच्न दिनुहोस्। मलाई यसबारे सोच्न दिनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ सुकोसी कानगाए सासेते खुदासाई। सुकोसी कानगाए सासेते खुदासाई भनेको चाहिँ मलाई यसबारे सोच्न दिनुहोस् भनेको है। के अरे उच्चारण गर्नुहोस् त, सुकोसी कानगाए सासेते खुदासाई भनेको चाहिँ मलाई यसबारे सोच्न दिनुहोस्। त्यस्तै अर्को वाक्य रहेको छ, म तुरुन्तै जान्छु। म तुरुन्तै जान्छुलाई चाहिँ जापानिजमा चाहिँ सुगुनी इकिमास। सुगुनी इकिमास। सुगुनी इकिमास भनेको चाहिँ म तुरुन्तै जान्छु। हजुरलाई चाहिँ कतै जानु छ, म अब तुरुन्तै जान्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सुगुनी इकिमास, सुगुनी इकिमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, तपाईँले के भन्नुभयो। तपाईँले के भन्नुभयोलाई चाहिँ जापानिजमा चाहिँ नान तो इमासिताका। नान तो इमासिताका भनेको चाहिँ तपाईँले के भन्नुभयो भनेर क्वेसन गरेको है। हजुरले चाहिँ कसैले के भन्नु भने चाहिँ हजुरले बुझ्नु भएन, अब तपाईँले के भन्नुभयो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान्तो इमासिताका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। के रे नान्तो इमासिताका। त्यस्तै अर्को वाक्य रहेको छ, मैले कुन ट्रेन लिनुपर्छ। मैले कुन ट्रेन लिनुपर्छलाई चाहिँ जापानिजमा चाहिँ दोनो देन्स्यानी नोरेवा इदेस्का। दोनो देन्स्यानी नोरेवा इदेस्का भनेको चाहिँ मैले कुन ट्रेन लिनुपर्छ। हजुरलाई चाहिँ थाहा छैन कुन ट्रेन कुन लिनुपर्छ, कुन चढ्नुपर्छ, त्यसलाई चाहिँ सोध्नु पर्यो कसैलाई, मैले कुन ट्रेन लिनुपर्छ, कुन ट्रेन चढ्नुपर्छ भनेर चाहिँ हजुरले चाहिँ सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दोनो देन्स्यानी नोरेवा इदेस्का भनेर चाहिँ हजुरले चाहिँ भन्न सक्नुहुन्छ। उच्चारण गर्नुहोस् त, दोनो देन्स्यानी नोरेवा इदेस्का भनेको चाहिँ मैले कुन ट्रेन लिनुपर्छ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, परीक्षा खासै गाह्रो थिएन। परीक्षा खासै गाह्रो थिएनलाई चाहिँ जापानिजमा चाहिँ सिकेन वा आमारी मुजुखा सिकुना खात्ता देश। सिकेन वा आमारी मुजुखा सिकुना खात्ता देश भनेको चाहिँ परीक्षा खासै गाह्रो थिएन। हजुरले परीक्षा दिनुभयो, साथीहरूलाई चाहिँ अब परीक्षा खासै गाह्रो थिएन, म त ए प्लस हान्छु भनेर यसो दिनु पर्यो नि, पेल्नु पर्यो नि, त्यो भन्दाखेरि चाहिँ परीक्षा खासै गाह्रो थिएन भन्नु पर्यो भने चाहिँ सिकेन वा आमारी मुजुखा सिकुना खात्ता देश भनेर चाहिँ भन्न सक्नुहुन्छ है।
उच्चारण गर्नुहोस् त, सिकेन वा आमारी मुजुखा सिकुना खात्ता देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, साथी दयालु छ। साथी दयालु छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ तोमोदाची वा सिन्सेचु देश। तोमोदाची वा सिन्सेचु देश भनेको चाहिँ साथी दयालु छ, आफ्नो साथी दयालु छ, अरूलाई अब वर्णन गर्नु पर्यो भने चाहिँ तोमोदाची वा सिन्सेचु देश भनेर भन्न सक्नुहुन्छ। त्यस्तै हिजोको पार्टी रमाइलो भयो, हिजोको पार्टी रमाइलो भयोलाई चाहिँ जापानिजमा चाहिँ किनो हुनो पाती वा तानोसी खात्ता देश। किनो हुनो पाती वा तानोसी खात्ता देश भनेको चाहिँ हिजोको पार्टी रमाइलो भयो। हजुरहरू चाहिँ हिजो पार्टी बब्बाल गर्नुभयो, भोलि साथीहरू कसैले सोध्यो भने चाहिँ हिजोको पार्टी रमाइलो थियो भयो भन्नु पर्यो भने चाहिँ किन हुनो पाती वा तानोसी खात्ता देश भनेर भन्न सक्नुहुन्छ है। हजुरहरूले असम बने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अन्य थुप्रै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को वाक्य रहेको छ, यो ठाउँ खतरा छ। ओहो, यो ठाउँ त नजा है, यो चाहिँ खतरा छ भन्नु पर्यो भने चाहिँ कोकोवा आबुनाई देश। कोकोवा आबुनाई देश। कोकोवा आबुनाई देश भनेको चाहिँ यो ठाउँ खतरा छ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, सौरभजी अग्लो हुनुहुन्छ। अब रामजी अग्लो हुनुहुन्छ, सौरभजी अग्लो हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ कसैलाई अग्लो हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ रामो सान वा सेगा ताखाई देश भनेर भन्न सक्नुहुन्छ। हजुरले चाहिँ नाम चेन्ज गर्न सक्नुहुन्छ, रामो सान वा सेगा ताखाई देश पनि भन्न सक्नुहुन्छ। त्यस्तै चिची वा युवाई देश, बुबा कमजोर हुनुहुन्छ। अब कसैलाई चाहिँ कमजोर हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ अब यहाँ चाहिँ मैले बुबा राखेको छु, बुबा कमजोर हुनुहुन्छलाई चाहिँ चिची वा योबाई देश। चिची वा योबाई देश भनेको चाहिँ बुबा कमजोर हुनुहुन्छ भनेको है। त्यस्तै हाहा वा योबाई देश भनेको चाहिँ आमा कमजोर हुनुहुन्छ। हजुरहरूले बुझ्नुभएको छ, हजुरले चाहिँ नाम चेन्ज गरे हुन्छ, यो चाहिँ फर्मेट रहेको छ। त्यस्तै अर्को वाक्य रहेको छ, कति बजेतिर मलाई भेट्न चाहनुहुन्छ। कति बजेतिर मलाई भेट्न चाहनुहुन्छ भन्नु पर्यो भने चाहिँ कसैलाई क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नान्जी गोरो वातासिनी आइताई देशका, नान्जी गोरो वातासिनी आइताई देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ है। अब कसैले चाहिँ भेट्छु भन्यो भने चाहिँ हजुरले चाहिँ कति बजीतिर मलाई भेट्न चाहनुहुन्छ भनेर क्वेसन गर्दाखेरि चाहिँ जापानिजमा चाहिँ नान्जी गोरो वातासिनी आइताई देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ। फेरि उच्चारण गर्नुहोस् त, नान्जी गोरो वातासिनी आइताई देशका भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, खोलातिर पौडिनको लागि जान्छु। अब गर्मी भयो, अब खोलातिर पौडिनको लागि जान्छु भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ खावा ए ओयोगिनी इकिमास, खावा ए ओयोगिनी इकिमास भनेको चाहिँ खोलातिर पौडिनको लागि जान्छु। अहिले त एकदम गर्मी छ, जानु पनि पर्छ, त्यसैले के रे उच्चारण गर्नुहोस् त, खावा ए ओयोगिनी इकिमास, खावा ए ओयोगिनी इकिमास भनेको चाहिँ खोलातिर पौडिनको लागि जान्छु भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, ऊ त्यो नयाँ फिल्म हेर्न चाहन्छु। बाटोमा हिँड्नु भएको छ, पोस्टर अब ब्यानर टाँसेको हुन्छ नि, अब भन्नु पर्यो ऊ त्यो नयाँ फिल्म हेर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ आनो आतारासी एइगा हो मिताई देश, आनो आतारासी एइगा हो मिताई देश भनेको चाहिँ ऊ त्यो नयाँ फिल्म हेर्न चाहन्छु भनेको है। हजुरले चाहिँ ऊ त्यो नयाँ फिल्म हेर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ आनो आतारासी एइगा हो मिताई देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। सहयोग गरौँ कि, हामीले चाहिँ कसैलाई चाहिँ सोध्नु पर्यो भने चाहिँ सहयोग गरौँ कि भन्नु पर्यो भने चाहिँ हामीले जापानिजमा चाहिँ तेचुदाई मास्योका भनेर भन्न सकिन्छ है। फेरि भन्छु म, तेचुदाई मास्योका, तेचुदाई मास्योका भनेको चाहिँ सहयोग गरौँ कि भनेको है। के रे फेरि उच्चारण गर्नुहोस् त, तेचुदाई मास्योका भनेको चाहिँ सहयोग गरौँ कि भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, घर फर्कनुहोस्। अब हजुरले चाहिँ साथीहरूलाई चाहिँ घर फर्कनुहोस् भन्नु पर्यो भने चाहिँ उचिए खायते कुदासाई, उचिए खायते कुदासाई, उचिए खायते कुदासाई भनेको चाहिँ घर फर्कनुहोस् भनेको है। हजुरले चाहिँ कसैलाई घर फर्कनुहोस् भन्नु पर्यो भने चाहिँ उचिए खायते कुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, रिताजी कहाँ काम गर्दै हुनुहुन्छ भनेर चाहिँ क्वेसन गर्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ रिता सानवा दोकोदे हाताराइते इमास्का भन्नु पर्यो है। के रे रिता सानवा दोकोदे हाताराइते इमास्का भनेको चाहिँ रिताजी कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोधेको। अब आफ्नो साथी कोही छ भने नाम चाहिँ यहाँ चेन्ज गरे भइहाल्यो, उहाँलाई चाहिँ रिताजी कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ रिता सान वा दोकोदे हाताराइते इमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। उच्चारण गर्नुहोस् त के भन्ने रे, रिता सान वा दोकोदे हाताराइते इमास्का भनेर भन्न सक्नुहुन्छ। यहाँ रुगा लागेर चाहिँ घाँटी अलि उ छ। त्यस्तै अर्को वाक्य रहेको छ, यो औषधि खान मिल्छ भनेर सोध्नु पर्यो कि कसैलाई मिल्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ कोनो कुसुरी हो नोन्देमो इदेशका, कोनो कुसुरी हो नोन्देमो इदेशका भनेको चाहिँ यो औषधि खान मिल्छ भनेर सोध्नलाई। अब हजुरले औषधि छ हजुरलाई थाहा छैन, अब साथीहरू कसैलाई दाईहरूलाई सोध्नु पर्यो भने चाहिँ कोनो कुसुरी हो नोन्देमो इदेशका भनेर चाहिँ सोध्न सक्नुहुन्छ है। हामी चाहिँ अहिले जापानहरूमा हुन्छौँ होइन, थाहा नि नहुन सक्छ, त्यस्तो बेलामा चाहिँ यो औषधि खान मिल्छ भनेर सोध्नु पर्यो भने चाहिँ कोनो कुसुरी हो नोन्देमो इदेशका भनेर चाहिँ भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, अब हामी चाहिँ ट्रेनमा चढिराखिन्छ नि, अब म एकछिनमा नि जान्छु होइन, त्यस्तै ट्रेनभित्र सुत्न मिल्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ होइन, सुरुमा त सोध्नु पर्यो नि, यहाँ चाहिँ जापानतिर चाहिँ अलि रुल्स फलो गर्नुपर्छ, त्यसले चाहिँ ट्रेनभित्र सुत्न मिल्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ देन्स्यानो नाकादे नेतेमो इदेशका भनेर भन्नु पर्यो है। के अरे फेरि भन्नुहोस् त, उच्चारण गर्नुहोस् त, देन्स्यानो नाकादे नेतेमो इदेशका भनेको चाहिँ ट्रेनभित्र सुत्न मिल्छ भनेर चाहिँ हामीले सोधेको है। देन्स्यानो नाकादे नेतेमो इदेशका भनेको चाहिँ ट्रेनभित्र सुत्न मिल्छ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ, म आज बिदामा छु। म आज बिदामा छुलाई चाहिँ जापानिजमा चाहिँ केवा यासुमी नोही देश। केवा यासुमी नोही देश भनेको चाहिँ म आज बिदामा छु। अब कसैले चाहिँ ल बाहिर कतै काम छ होइन, जानिस् कि होइनस् भनेर सोध्छ नि, त्यस्तोमा चाहिँ म आज बिदामा छु भन्ने वाक्य भन्नु पर्यो भने चाहिँ हामीले जापानिजमा चाहिँ केवा यासुमी नो इदेश भनेर भन्न सकिन्छ। के अरे उच्चारण गर्नुहोस् त, केवा यासुमी नो इदेश भनेको चाहिँ म आज बिदामा छु भनेको है। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है। त्यस्तै अरू भिडियो पनि सबै हेर्नुहोला है। त्यस्तै अर्को वाक्य रहेको छ, सहयोग गर्न मिल्छ भन्नु पर्यो है। सहयोग गर्न मिल्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ते चुदातेमोई देशका भनेको चाहिँ सहयोग गर्न मिल्छ। ते चुदातेमोई देशका, ते चुदातेमोई देशका भनेको चाहिँ सहयोग गर्न मिल्छ भनेको। अब कसैले चाहिँ अप्ठ्यारो मानिरहेछ होइन, कसैलाई नजानेको जस्तो फिल भएर हामीले चाहिँ सोध्नु पर्यो कि सहयोग गर्न मिल्छ सक्छु भन्नु पर्यो भने चाहिँ होइन, मिल्छ भन्नु पर्यो भने चाहिँ ते चुदातेमोई देशका भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। के अरे ते चुदातेमोई देशका भनेको चाहिँ सहयोग गर्न मिल्छ भनेर चाहिँ हामीले क्वेसन गरेको है। त्यस्तै अर्को वाक्य रहेको छ, कहिलेबाट काम गर्न सक्छु। कहिलेबाट काम गर्न सक्छुलाई चाहिँ जापानिजमा चाहिँ इचुखारा हातारा केमास्का। इचुखारा हातारा केमास्का भनेको चाहिँ कहिलेबाट काम गर्न सक्छु भनेको के है। हजुरले चाहिँ अब कम्पनीमा इन्टरभ्यू दिनुभयो, काम फिक्स भयो, अब कहिलेबाट गर्ने भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इचुकारा हातारा केमास्का भनेर चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। के अरे फेरि उच्चारण गर्नुहोस् त, इचुकारा हातारा केमास्का भनेको चाहिँ कहिलेबाट काम गर्न सक्छु भनेको है। त्यस्तै अर्को रहेको छ, कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर कसैलाई अफर गर्नु पर्यो क्या, अफर गर्नुभन्दा नि रिक्वेस्ट गर्नु पर्यो है। कसैले मलाई सहयोग गरिदिनुहुन्छ भन्नु पर्यो भने चाहिँ दारेका वातासी हो ते चुदाते कुरेमास्का भन्नु पर्यो है। यो अलि वाक्य लामो छ, मैले सुस्तारी भनेको छु, आज मेरो घाँटीले पनि त्यति साथ दिएको छैन। दारेका वातासी हो ते चुदाते कुरेमास्का भनेको चाहिँ कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ क्वेसन सोधेको कि हजुरले यहाँ केही गर्न आएन, अब हजुरले चाहिँ जापानिजलाई जापानिजमा भन्नु पर्यो भने चाहिँ यो कसरी गर्ने, सहयोग गरिदिनुहोस् भन्नु पर्यो भने चाहिँ दारेका वातासी हो ते चुदाते कुरेमास्का भन्यो भने चाहिँ कसैले मलाई सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ भनेको है। के अरे कसैले मलाई सहयोग गरिदिनुहुन्छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दारेका वातासी हो ते चुदाते कुरेमास्का भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, आजको जाँचमा केही पनि लेखिन।
आजको जाँचमा केही पनि लेखिनलाई चाहिँ जापानिजमा चाहिँ क्योनो सिकेन्नी नानिमो खाकिमासेन देसिता। क्योनो सिकेन्नी नानिमो खाकिमासेन देसिता भनेको चाहिँ आजको जाँचमा केही पनि लेखिन। आजको जाँचमा केही पनि लेखिन भनेर चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ क्योनो सिकेन्नी नानिमो खाकिमासेन देसिता भनेको चाहिँ आजको जाँचमा केही पनि लेखिन भनेको है। हजुरहरूले दैनिक चाहिने वाक्यहरू त जान्नुभयो, अब फेरि केही महत्त्वपूर्ण शब्दहरू जानौँ है। पहिलो रहेको छ पर्स, एकदम चाहिने होइन, हाम्रो गोजीमा हुने पर्सलाई चाहिँ जापानिजमा चाहिँ साइफु, साइफु, साइफु भनेको चाहिँ पर्स रहेको छ। यो हराउन पनि भएन, राखिराख्नुपर्छ, टन्न पारेर राख्नुपर्छ पैसा कमाएर। त्यसपछि फोहोरलाई चाहिँ गोमी, गोमी, गोमी भनेको चाहिँ फोहोर रहेको छ। त्यस्तै दुःखलाई चाहिँ खानासी, खानासी, खानासी भनेको चाहिँ दुःख। त्यस्तै मुड हुन्छ नि हाम्रो, स्विङ हुन्छ नि मुड, मुडलाई चाहिँ किमोची, किमोची, किमोची भनेको चाहिँ मुड रहेको छ। अब जति, यति, जति भनिन्छ नि, जतिलाई चाहिँ होदो, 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 होदो भनेको चाहिँ जति रहेको छ। त्यस्तै दरबार महललाई चाहिँ ओसिरो, ओसिरो, ओसिरो भनेको चाहिँ दरबार महल। कचौरा हुन्छ नि हामीले दाल खाने कचौरालाई चाहिँ दोनबुरी, दोनबुरी, दोनबुरी भनेको चाहिँ कचौरा रहेको छ। त्यस्तै भाँडा, भाँडालाई चाहिँ नाबे, नाबे, नाबे भनेको चाहिँ भाँडा रहेको छ। त्यस्तै प्याजलाई चाहिँ तामानेगी, तामानेगी, तामानेगी भनेको चाहिँ प्याज रहेको छ। त्यस्तै तितो निगाई, निगाई, निगाई भनेको चाहिँ तितो रहेको छ। यो चाहिँ विशेष गरी के हुन्छ तितो चाहिँ, अब करेला खाँदा तितो होला हजुरहरूलाई, त्यस्तो तितोलाई चाहिँ निगाई भनिन्छ। त्यस्तै एकदमलाई चाहिँ खानारी, खानारी भनेको चाहिँ एकदम, एकदम छिटो आयो भन्छ नि, त्यस्तै एकदमलाई चाहिँ खानारी, खानारी भनेको चाहिँ एकदम रहेको छ। त्यस्तै विशेषलाई चाहिँ तोकुबेचु, तोकुबेचु, तोकुबेचु भनेको चाहिँ विशेष रहेको छ क्या, विशेष भन्नु पर्यो भने चाहिँ तोकुबेचु भन्न सक्नुहुन्छ। त्यस्तै सिटलाई चाहिँ सेकी, सेकी, सेकी भनेको चाहिँ सिट रहेको छ। गाडीहरूको सिट हुन्छ नि ट्रेनहरूको, त्यसको सिटलाई चाहिँ सेकी भनिन्छ। त्यस्तै नियमलाई, रुल्सलाई चाहिँ किसोकु, किसोकु, किसोकु भनेको चाहिँ नियम रहेको छ। अर्थलाई चाहिँ इमी, इमी भनेको चाहिँ अर्थ है। इमी वा नान्देशका भनिन्छ नि, यसको अर्थ के हो? इमी भनेको चाहिँ अर्थ रहेको छ। त्यस्तै चक्लेटलाई चाहिँ उखासी, उखासी भनेको पनि चक्लेट रहेको छ। चोकोरेतो भनेको पनि चक्लेट रहेको छ। उखासी भनेको चाहिँ चक्लेट है। त्यस्तै अरू भन्नु पर्यो भने चाहिँ होकानी, होकानी, होकानी भनेको चाहिँ अरू रहेको छ। त्यस्तै आवाजलाई चाहिँ ओतो, ओतो, ओतो भनेको चाहिँ आवाज, भोइस। त्यस्तै बाटोलाई चाहिँ मिची, मिची, मिची भनेको चाहिँ बाटो रहेको छ। त्यस्तै साइजलाई चाहिँ साइजु, साइजु, साइजु भनेको चाहिँ साइज रहेको छ। अब कसैको जुत्ताको साइज, कपडाको साइज, मान्छेको साइज हुन्छ नि, त्यसलाई चाहिँ साइजु भनिन्छ है। त्यस्तै एक्लोलाई चाहिँ साबिसी, साबिसी, साबिसी भनेको चाहिँ एक्लो रहेको छ। त्यस्तै पुललाई चाहिँ हाँसी, हाँसी, हाँसी भनेको चाहिँ पुल। त्यस्तै तर भन्नु पर्यो कि बट, तरलाई चाहिँ केदो, केदो, केदो भनेको चाहिँ तर रहेको छ। त्यस्तै सामानको मूल्यलाई चाहिँ बुक्खा, बुक्खा, बुक्खा भनेको चाहिँ सामानको मूल्य रहेको छ। त्यस्तै कता भन्नु पर्यो भने चाहिँ दोच्ची, दोच्ची, दोच्ची भनेको चाहिँ कता रहेको छ। चाँडो छिटो, चाँडो छिटोलाई चाहिँ जापानिजमा चाहिँ हायाकु भनिन्छ है। हायाकु, हायाकु, हायाकु भनेको चाहिँ चाँडो छिटो। त्यस्तै सहरलाई चाहिँ जापानिजमा चाहिँ माची, माची, माची भनेको चाहिँ सहर रहेको छ। त्यस्तै सिधालाई चाहिँ मासुगु, मासुगु, मासुगु भनेको चाहिँ सिधा। त्यस्तै भिजे भनिन्छ नि, पानीले भिजे, भिजे भन्नु पर्यो भने चाहिँ नुरेमासिता, नुरेमासिता, यो चाहिँ पास्टमा रहेको छ। नुरेमासिता भनेको चाहिँ भिजे है। त्यस्तै पहाडलाई चाहिँ यामा, यामा, यामा भनेको चाहिँ पहाड रहेको छ। त्यस्तै रिसेप्सन हुन्छ नि हाम्रो, अब हजुरले थाहा छ रिसेप्सन भनेको, रिसेप्सनलाई चाहिँ उकेचुके, उकेचुके, उकेचुके भनेको चाहिँ रिसेप्सन रहेको छ। त्यस्तै टोयलेटलाई चाहिँ तोइरे, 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 तोइरे भनेको चाहिँ टोयलेट रहेको छ। अब टोयलेट कता छ भन्नु पर्यो भने के भन्छ ल जापानिजमा?
कमेन्ट गरिदिनु होला त। नआउनेलाई चाहिँ तोइरिनी दोको देशका भनिन्छ है। तोइरिनी दोकी देशका भनेको चाहिँ टोयलेट कता छ भनेको। त्यस्तै अफिसलाई चाहिँ जिमुस्यो, जिमुस्यो, जिमुस्यो भनेको चाहिँ अफिस रहेको छ। त्यस्तै अफिस कोठालाई चाहिँ जापानिजमा चाहिँ जिमुसिचु, जिमुसिचु, जिमुसिचु भनेको चाहिँ अफिस कोठा रहेको छ। त्यस्तै सभा कक्षलाई चाहिँ खाइगी सिचु, खाइगी सिचु, खाइगी सिचु भनेको चाहिँ सभा कक्ष। त्यस्तै कक्षा कोठालाई चाहिँ कियोसिचु, कियोसिचु, कियोसिचु भनेको चाहिँ कक्षा कोठा रहेको छ। त्यस्तै धेरैलाई चाहिँ ताकुसान, ताकुसान, ताकुसान भनेको चाहिँ धेरै रहेको छ। त्यस्तै पहिलो पटकलाई चाहिँ जापानिजमा चाहिँ हाजिमेते, हाजिमेते, हाजिमेते भनेको चाहिँ पहिलो पटक रहेको छ। त्यस्तै एकजना एक्लै भन्नु पर्यो भने चाहिँ हितोरिमो, हितोरिमो, हितोरी भनेको चाहिँ अलोङ हो। त्यस्तै एकजना एक्लैलाई चाहिँ हितोरिमो भनिन्छ है। हितोरिमो भनेको चाहिँ एकजना एक्लै। त्यस्तै हरेक दिनलाई चाहिँ माइनिची, माइनिची, माइनिची भनेको चाहिँ हरेक दिन रहेको छ। त्यस्तै घुमाएर भन्नु पर्यो भने चाहिँ मावासिते, मावासिते, मावासिते भनेको चाहिँ घुमाएर है। त्यस्तै हरेक कमेन्टमा मलाई जापानिजमा गाली गर्न सिकाउनुहोस् भन्ने कमेन्ट आएको हुँदा चाहिँ केही मैले त्यस्तो गाली दिने यो नेगेटिभ चाहिँ नसोच्नु होला। धेरै कमेन्ट आएको, प्रत्येक भिडियोको कमेन्टमा चाहिँ यही कमेन्ट आइरहेको हुँदा मैले केही सेन्टेन्सहरू चाहिँ लिएको छु। त्यस्तै त्यो मोरो कस्तो लाटो रहेछ, त्यो मोरो भन्नु पर्यो भने चाहिँ आनो याचु, आनो याचु, आनो याचु भनेको चाहिँ त्यो मोरो। त्यस्तै तेरीमा मोरा, तेरीमा साला जस्तो हुन्छ नि, तेरीमा मोरा भन्नु पर्यो भने चाहिँ आइचु, आइचु, आइचु भनेको चाहिँ तेरीमा मोरा। त्यस्तै तेरीमा साले भनिन्छ नि, अब कसैले मैले त भन्दिनँ, अरूले भनेको यो चाहिँ नेगेटिभ वर्ड रहेको छ। तेरीमा सालेलाई चाहिँ जापानिजमा चाहिँ कोनो यारो, कोनो यारो, कोनो यारो भनेको चाहिँ तेरीमा साले। त्यस्तै त्यो साले, त्यो गधा भनिन्छ नि, त्यो साले भन्नेको त्यो सेन्स हुन्छ नि, त्यसलाई चाहिँ आनो यारो, आनो यारो, आनो यारो भनेको चाहिँ त्यो साले। त्यस्तै गधा साले भन्नु पर्यो भने चाहिँ कसैलाई चाहिँ बाका यारो, बाका यारो, बाका यारो भनेको चाहिँ गधा साले। इकिमास, इकिमास भनेको चाहिँ जान्छु, जान्छुलाई चाहिँ इकिमास भनिन्छ। त्यस्तै आउँछुलाई चाहिँ किमास, किमास, किमास भनेको चाहिँ आउँछु। त्यस्तै फर्कन्छुलाई चाहिँ खाइरिमास, खाइरिमास, खाइरिमास भनेको चाहिँ फर्कन्छु। त्यस्तै उड्छुलाई चाहिँ ओकिमास, ओकिमास, ओकिमास भनेको चाहिँ उड्छु। त्यस्तै सुत्छुलाई चाहिँ नेमास, नेमास, नेमास भनेको चाहिँ सुत्छु। त्यस्तै खान्छुलाई चाहिँ ताबेमास, ताबेमास भनेको चाहिँ खान्छु। त्यस्तै पिउँछुलाई चाहिँ नोमिमास, नोमिमास, नोमिमास भनेको चाहिँ पिउँछु। त्यस्तै मिमास भनेको चाहिँ हेर्छु, केही कुरा हेर्छु भन्नु पर्यो भने चाहिँ मिमास, मिमास, मिमास भनेको चाहिँ हेर्छु। त्यस्तै पढ्छु भन्नु पर्यो भने चाहिँ योमिमास, योमिमास, योमिमास भनेको चाहिँ पढ्छु। त्यस्तै लेख्छु भन्नु पर्यो भने चाहिँ खाकीमास, खाकीमास, खाकीमास भनेको चाहिँ लेख्छु। त्यस्तै किन्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ खारीमास, खारीमास, खारीमास भनेको चाहिँ केही किन्छु भनेर बुझिन्छ। त्यस्तै फोटो खिच्छुलाई चाहिँ तोरीमास, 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 तोरीमास भनेको चाहिँ फोटो खिच्छु। त्यस्तै गर्छु अथवा खेल्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सिमास, सिमासले चाहिँ खेल्छु अथवा गर्छुलाई चाहिँ जनाउँछ, यो दुइटै हुन्छ। सिमास भनेको चाहिँ खेल्छु अथवा गर्छु अथवा गर्छु अथवा खेल्छु, यो एउटै हो। त्यस्तै आइमास भनेको चाहिँ भेट्छु, भेट्छुलाई चाहिँ जापानिजमा चाहिँ आइमास। त्यस्तै काट्छु हुन्छ नि, केही कट केही कुरा काट्छु भन्नु पर्यो भने चाहिँ किरिमास, किरिमास, किरिमास भनेको चाहिँ काट्छु। त्यस्तै पठाउँछुलाई चाहिँ ओकुरिमास, ओकुरिमास, ओकुरिमास भनेको चाहिँ पठाउँछु। फेरि जानु अति आवश्यक शब्दहरू के दैनिक जीवनमा अति नै आवश्यक शब्दहरू चाहिँ सुरुमा रहेको छ। इयरफोनलाई चाहिँ याहोन, याहोन, याहोन भनेको चाहिँ इयरफोन रहेको छ। त्यस्तै मात्र भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ दाके, दाके, दाके भनेको चाहिँ मात्र, यो चाहिँ सेन्टेन्सभित्र चाहिँ घुसाएर भन्नुपर्ने हुन्छ, यो नि जानिराख्नु होला। त्यस्तै बल्ल भन्नु पर्यो भने चाहिँ यात्तो, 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 यात्तो भनेको चाहिँ बल्ल। त्यस्तै कहिले भन्नु पर्यो भने चाहिँ इचु, इचु, इचु भनेको चाहिँ कहिले। त्यस्तै कहिलेदेखि भन्नु पर्यो भने चाहिँ इचु खारा, खारा भनेको चाहिँ देखि, इचु भनेको कहिले, कहिलेदेखि भन्नु पर्यो भने चाहिँ इचु खारा भनेर चाहिँ भन्न सक्नुहुन्छ। कहिले काहीँलाई चाहिँ तुकी दुकी, तुकी दुकी, तुकी दुकी भनेको चाहिँ कहिले काहीँ। त्यस्तै अस्ति नै भन्नु पर्यो भने चाहिँ कोनोमाए, कोनोमाए, कोनोमाए भनेको चाहिँ अस्ति नै, अस्ति नै बिहे गरिसके भन्नु पर्यो भने चाहिँ हुन्छ नि, त्यस्तै अस्ति नै लागि चाहिँ कोनोमाए भनिन्छ। त्यस्तै तुरुन्तै भन्नु पर्यो भने चाहिँ सुगु, सुगु, सुगु भनेको चाहिँ तुरुन्तै, भर्खरै के, तुरुन्तलाई चाहिँ सुगु भनिन्छ। त्यस्तै त्यसपछि भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सोरेखारा, सोरेकारा, सोरेखारा भनेको चाहिँ त्यसपछि। त्यस्तै कक्षा कोठा क्लासरुमलाई चाहिँ क्योसिचु, क्योसिचु, क्योसिचु भनेको चाहिँ कक्षा कोठा रहेको छ। त्यस्तै प्रश्नलाई चाहिँ क्वेसनलाई चाहिँ सिचुमोन, सिचुमोन, सिचुमोन भनेको चाहिँ प्रश्न रहेको छ। त्यस्तै लक्की हुन्छ नि, लक्कीलाई चाहिँ राक्की, राक्की, राक्की भनेको चाहिँ लक्की रहेको छ। त्यस्तै गुलाब हुन्छ नि, गुलाबको फुल, वाउ क्या दामी गुलाबको फुल हुन्छ नि, गुलाबको फुललाई चाहिँ बारा, बारा भनिन्छ। यो बारा चाहिँ नेपालको जिल्ला पनि पर्छ, एउटा जिल्ला पनि रहेको छ बारा, बारा भनेको चाहिँ गुलाब रहेको छ। त्यस्तै एकजना पनि आएनन् हुन्छ नि, एकजना पनिलाई चाहिँ जापानिजमा चाहिँ हितोरिमो, हितोरिमो, हितोरी भनेको एकजना, मो भनेको पनि, हितोरी मो भनेको चाहिँ एकजना पनि। हजुरले चाहिँ यो फर्मेट बुझ्नु होला भनेर राखिदिएको। त्यस्तै चाहिन्छ भन्नु पर्यो भने चाहिँ होसी देश, होसी देश, होसी देश भनेको चाहिँ चाहिन्छ। त्यस्तै चाहिँदैन भन्नु पर्यो भने चाहिँ होसी कुनाइ देश, होसी कुनाइ देश, होसी देश भनेको चाहिन्छ, होसी कुनाइ देश भनेको चाहिँ चाहिँदैन।
अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। अब आउने भिडियो कस्तो चाहनुहुन्छ, कस्तो खालको चाहनुहुन्छ, सम्पूर्ण कुरा हजुरहरू कमेन्टमा भन्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लागेको छ। हस् त, अर्को भिडियोमा फेरि भेट हुने नै छ। भिडियो हेर्दै गर्नु।